Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
दर्शकवृन्द नमस्कार। शिक्षा दर्पणको आजको एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बाहिर विदेश पढ्न जानेको लहर बढ्दो क्रममा छ। यसका कारण अनेकन होलान्, तर यसले निम्त्याएका परिणाम जटिल बन्दै गएका छन्। हरेक वर्ष 15,000 भन्दा बढी विद्यार्थीहरू एउटै मुलुक अस्ट्रेलिया पढ्न जान्छन्। आज हामीले अस्ट्रेलियामा पुगेर त्यहाँका विभिन्न युनिभर्सिटीमा पढ्दै गरेका विद्यार्थीहरूको अवस्था, यहाँबाट जान चाहने विद्यार्थीहरूको आकाङ्क्षा र यस बीचका विभिन्न प्रश्नहरू लिएर हामी आएका छौँ र हामीसँग आज छलफलका लागि हुनुहुन्छ सिडनीमा बसिरहनुभएका नेपाली एकजना व्यक्तित्व, जो यति बेला नेपालमा आउनु भएको छ र नेपालमा विभिन्न फेयरहरू पनि सञ्चालित भएको छ भर्खरै, सुनिल उप्रेती हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आरामै छु।
तपाईँ नेपाल आएको करिब एक महिना भयो।
हजुर।
एक महिनादेखि विभिन्न सहरहरूमा विभिन्न फेयरहरू सञ्चालन, विभिन्न विद्यार्थीहरूलाई विभिन्न जानकारी दिने क्रममै हुनुहुन्छ।
हजुर।
कस्तो छ उत्साह अहिले अस्ट्रेलिया प्रतिको, यहाँका विद्यार्थीहरूको उत्साह कतिको देख्नु भएको छ?
अब अस्ट्रेलिया अहिले विद्यार्थीहरूको फर्स्ट प्रिफरेन्स चाहिँ बनेको छ। एक दुई वर्ष अगाडि युएस फर्स्ट प्रिफरेन्स थियो, तर युएसको अलिकति भिजा पोलिसी चेन्ज भएको कारणले गर्दाखेरि अलिकति स्टुडेन्ट्सहरू अलिकति अस्ट्रेलियामा बढी जान चाहनुहुन्छ र स्टुडेन्ट्सको पहिलो रोजाइ अस्ट्रेलिया भएको छ। र अब अहिले नेपालबाट मेजोरिटी स्टुडेन्ट्सहरूको I mean first preference Australia र अस्ट्रेलिया गइरहनु भएको छ। त्यही कारण त्यो एउटा कुरा भयो। अर्को कुरा के छ भने अस्ट्रेलियामा नेपाली कम्युनिटी पनि बढ्दो क्रममा छ र स्टुडेन्ट्सहरूको भनौँ न कोही कसैको कोही रिलेटिभ, कसैको दाजु दाई, कसैको भाइ विभिन्न र उहाँहरूको अलिकति कम्युनिटी पनि अलिकति भनौँ न इन्क्रिज हुँदै गएको छ अस्ट्रेलियामा। त्यो हिसाबले गर्दाखेरि पनि होला स्टुडेन्ट्सहरूको अस्ट्रेलियाप्रति र अस्ट्रेलियामा गएर पढ्नको लागि चासो धेरै बढिरहेको देख्छु मैले।
अघि मैले भूमिकामा पनि भने करिब वार्षिक 15,000 विद्यार्थीहरू अस्ट्रेलिया मात्रै जान्छन्।
हजुर।
र तपाईँ अस्ट्रेलियामै बसेर विशेष गरी तपाईँ यो एजुकेसन र माइग्रेसन एक्सपर्ट पनि हुनुहुन्छ।
हजुर।
र नेपालमा पनि बेला बेलामा आएर सुझावहरू दिने काम पनि गर्नुहुन्छ विद्यार्थीहरूलाई।
हजुर।
विद्यार्थीहरूको अस्ट्रेलिया जानकै लागि रोजाइ, अघि तपाईँले एउटा भिसा प्रोसेस अलि अलि इजी छ भन्ने कुरा गर्नुभयो होइन, अरू कारण के, जबको कारणले पनि बढी एट्र्याक्सन छ अस्ट्रेलियामा?
अस्ट्रेलियाको भिजा डिसिजन लजिकल फेसनमा भएको देखिन्छ। लजिकल फेसन भन्दाखेरि अब स्टुडेन्ट्सको एकाडेमिक राम्रो, स्टुडेन्ट्सको इङ्ग्लिस लेभल राम्रो र स्टुडेन्टको फाइनेन्सियल सिचुएसन चाहिँ अस्ट्रेलियामा गएर पढ्ने क्यापासिटीको भएपछि जेनरली अस्ट्रेलियन गभर्मेन्टले, I mean Australian High Commission New दिल्लीले हेर्ने यी कुराहरूबाट भिजा डिसिजन भएको देखिन्छ। स्टुडेन्ट्सलाई के विश्वास भयो भने ओके मेरो पर्सेन्टेज राम्रो छ, मेरो एकाडेमिक राम्रो छ, मेरो इङ्ग्लिस राम्रो छ, म यहाँ ट्राई गर्छु। अब त्यसै कारणले गर्दाखेरि एउटा कुरा त्यो भयो। सेकेन्ड कुरा के छ भने अस्ट्रेलियाको इमिग्रेसन पोलिसी पनि कस्तो छ भने अलिकति राम्रो क्वालिटी स्किल म्यान पावर, चाहे त्यो ट्रेड अकुपेसन होस्, चाहे अर्को अरू अकुपेसन होस्, जस्तै इन्जिनियर्स, डक्टर्स, नर्सेस होइन र एकाउन्टेन्ट्स भनौँ न, यी अकुपेसन भनेपछि दुइटै किसिमका अकुपेसनहरूमा र अस्ट्रेलियालाई एकदम स्किल म्यान पावरको पनि खाँचो छ। त्यो हिसाबले गर्दाखेरि पनि के छ भने अस्ट्रेलियाले देश ठुलो छ, स्टिल पपुलेसन कम छ र अस्ट्रेलियाले every year close to 200,000को लेभलमा रेन्जमा स्किल माइग्रेसन गरिरहेको हुन्छ र कहिलेकाहीँ अलिअलि तलमाथि घट्दो क्रम हुन्छ, घट्दो बढ्दो क्रम हुनसक्छ इन जेनरल रिसेन्टली। त्यो हिसाबले गर्दा त्यो कुरा भयो। अर्को कुरा क्लाइमेटिक फ्याक्टरको पनि कुरा आयो। क्लाइमेटिक फ्याक्टर पनि कस्तो छ भने नेपाल र अस्ट्रेलियाको अलिकति एक्ज्याक्टली सेम त नभन्नु तर अलिकति मिल्दोजुल्दो पनि छ। त्यो कारणले गर्दाखेरि स्टुडेन्ट्सहरूलाई, यहाँबाट जाने स्टुडेन्ट्सहरूलाई त्यहाँको क्लाइमेटिक कन्डिसन पनि भनौँ न एडजस्ट गर्नलाई त्यति गाह्रो छैन। अर्को कुरा, त्योभन्दा अर्को कुरा के छ भने अब रेसिडेन्सीको कुरा आयो, मैले अघि भने इमिग्रेसनको कुरा पोलिसी अस्ट्रेलियन गभर्मेन्ट भन्दाखेरि स्टुडेन्ट्सले यहाँबाट राम्रोसँग भनौँ न त्यहाँ गएर पढेर उहाँको क्राइटेरिया फुलफिल गरेको, रेसिडेन्सीको क्राइटेरिया, इमिग्रेसन पोलिसीको क्राइटेरिया फुलफिल गर्न सकेको कन्डिसनमा उहाँहरूले रेसिडेन्सी पिआर पर्मानेन्ट भिजा पनि पाउनुहुन्छ। पर्मानेन्ट भिजा पाएपछि उहाँले नेपालमा पासपोर्ट उहाँको नेपाली नै हुन्छ, तर उहाँले अस्ट्रेलियामा बसेर पनि इन्डिपेन्डेन्टली बसेर उहाँले काम गर्न सक्नुहुन्छ र ओहोरदोहर पनि गर्न सक्नुहुन्छ र पछि चाहेको कन्डिसनमा सिटिजनसिप एप्लाई गर्न सक्नुहुन्छ, नत्र त्यति नै बसेर बस्न सक्नुहुन्छ। अथवा नेपाल आएर बसे पनि अस्ट्रेलियासँग टाइअप भएको देखायो भने उहाँले त्यो रेसिडेन्सी पनि मेन्टेन हुने प्रोभिजन पनि छ। इन जेनरल 2 इयर्स बस्नुपर्ने हो 5 इयर्स टाइममा, त्यो कुरा छ। त्यही कारण यो सबै फ्याक्टर र कामको कुरा गर्दाखेरि काममा पनि अब जेनरली के छ भने अब नेपालको प्रस्पेक्ट र सायद स्टुडेन्ट्सहरूले के सोच्नुभयो होला भने नेपालमा अब भनौँ न ब्याचलर क्वालिफिकेसन, ब्याचलर डिग्री अथवा मास्टर डिग्री गरेपछि स्टुडेन्ट्सहरूलाई यहाँ 15-20 हजारको जब पाउनु पनि अलिकति डिफिकल्टी सायद उहाँहरूले अलिकति रिसर्च गर्नुभयो होला, बुझ्नुभयो होला, त्यो पनि अलिकति मैले पनि स्टुडेन्ट्सहरूको भनाइ छ त्यो देखिरहेको। त्यो कारण त्यो फ्याक्टरले पनि सायद स्टुडेन्ट्सहरू बाहिर अब यहाँको महँगी र यहाँको इन्कम लेभल त्यो पनि जब पाउन डिफिकल्टी भएको कारणले गर्दाखेरि पनि सायद स्टुडेन्ट्सहरू बाहिर जाने ट्रेन्ड बढेको र अस्ट्रेलियामा गएर त्यहीँ अब भनौँ न अब रेसिडेन्सीको पोसिबिलिटी, अर्को कुरा त्यहाँ गएर भनौँ न पर आवर रेट उहाँले अहिले जब गएर पढ्नुहुन्छ र पछि पनि पढिसकेपछि उहाँहरूको इन्कम हाई हुने सबै कुराको फ्याक्टर, सबै कुरा यो मेरो विचारमा कम्बिनेसन अफ फ्याक्टर्सले गर्दाखेरि चाहिँ सायद स्टुडेन्ट्सहरू चाहिँ यहाँबाट बाहिर जाने र अस्ट्रेलिया एट्र्याक्ट भएको जस्तो लाग्छ।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
सुनिल सर, हामीले हेर्दाखेरि सबैजसो सफल भएकाहरूलाई उदाहरणका रूपमा लिन्छौँ।
हजुर।
तर अस्ट्रेलिया गएर पनि कतिपय फर्किनुपर्ने अथवा त्यहाँ सेटल हुन गाह्रो हुने अवस्था भएका त्यस्ता थुप्रै विद्यार्थीहरू छन्।
हजुर।
उनीहरू किन त्यो अवस्थामा पुग्छन्? नेपालबाट जाँदैखेरि कन्सल्टेन्सीको कारणले समस्यामा पर्छन् या आफ्नै कारणले पर्छन्? के कारणले त्यस्ता समस्या भोगिरहेका छन्?
नेपालबाट जाने स्टुडेन्ट्सहरू पहिला सुरु मेरो विचारमा म कन्सल्टेन्सीकै परामर्शदाताकै कारणले त्यो पुगेको नि भन्दिनँ, स्टुडेन्ट्सको कारणले। अब यो कम्बिनेसन फ्याक्टर हुनसक्छ। जस्तै अब यसमा एउटा कुरा के छ भने एउटा कुरा स्टुडेन्ट्सहरूले नेपालबाट जानुभन्दा अगाडि आफूले पनि डिटेल रिसर्च गर्नु पऱ्यो, परामर्शहरू दातासँग पनि कन्सल्ट गर्नु पऱ्यो र आफैले पनि रिसर्च गर्नु पऱ्यो र आफ्नो पर्सनल सर्कमस्ट्यान्सेससँग विचार गरेर तपाईँ भनौँ न अस्ट्रेलिया जाने प्रोसेस गर्नु पऱ्यो। उहाँहरू सबै पढ्न जानुभयो, उहाँहरूको फर्स्ट प्रेफरेन्स भनेको पढाइ हो, सेकेन्डरी प्रेफरेन्स भनेको काम हो। त्यही भएर के त्यो कुरामा फोकस भएन भने पनि अनि अलिकति केयरलेस भयो भने पनि कस्तो हुन्छ भने केयरलेस हुँदा अब आफ्नो भिजा लेभल कहिले कति स्टुडेन्ट्सको आफ्नो भिजा कहिलेसम्म छ त्यो पनि याद हुनु पऱ्यो। कहिलेकाहीँ भिजा सकिसकेको हुन्छ, 2 महिना अगाडि नै सकिसकेको हुन्छ, उहाँ त इलिगल स्ट्याटस भन्नुभयो। यस्ता कुरो कसै कुनै कुनै स्टुडेन्टको यो पनि मैले देखेको छु होइन। त्यही कारण अब तर ओभरअल अस्ट्रेलिया गएर पढ्न, अस्ट्रेलिया गएर आफ्नो करियर डेभलप गर्न नराम्रो, एकदम उहाँहरूलाई एकदम राम्रो गुड अपर्च्युनिटी हो। तर पनि के छ भने म चाहिँ के भन्छु भने root level which is Nepal, नेपालमा उहाँहरूले राम्रोसँग कुराहरू पहिला सुरु राम्रोसँग आफूले रिसर्च गर्ने, परामर्शदातासँग गर्ने, डिटेल रिसर्च गर्ने, त्यो र आफ्नो personal circumstances including financial circumstances विचार गरेर त्यहाँ गएको कन्डिसनमा र सबै कुरा राम्रोसँग फोकस भएको कन्डिसनमा सायद अब पिआर नै पाउने अथवा रेसिडेन्सी नै पाउने भन्ने कुरा त अस्ट्रेलियन गभर्मेन्टको पोलिसीसँगको कुराको आयो थियो, त्यो मिट गर्नुहुन्छ कि हुँदैन त्यो उहाँले त्यो कुरा आयो। तर फर्किनु पर्ने अरू विभिन्न कारणले फर्किनु पर्ने, जस्तै भिजा बिग्रेर फर्किनु पर्ने, अरू फर्किनु पर्ने चाहिँ मल्टिपल रिजन्सहरू छन् यस्तै यस्तै होइन।
पहिलो कुरा चाहिँ विद्यार्थीहरूले आफू जानुभन्दा अगाडि त्यहाँको ठाउँको युनिभर्सिटीको रिसर्च गर्नु सँगसँगै कन्सल्टेन्सीमा गएर बुझ्नु सँगसँगै आफ्नो फाइनेन्सियल स्ट्याटस के हो र त्यो बियर गर्न सक्ने स्थिति हुन्छ कि हुँदैन भन्ने कुरा पनि प्रि इभ्यालुएसन गर्नु पऱ्यो नि त।
हजुर। हजुर, एक्ज्याक्टली।
अरू अरू के गर्नु पऱ्यो, के गरेर अलि सजग भएर गयो भने अस्ट्रेलिया उहाँका लागि चाहिँ बढी बेटर हुनसक्छ?
+2 गरेको स्टुडेन्ट्स हुनुहुन्छ भने बेसिक लेभलको स्किल्सहरू उहाँहरूले डेभलप गरेर जान सक्नुभयो भने पनि राम्रो हुन्छ।
भने कस्तो खालको बेसिक?
जस्तै भनौँ न अस्ट्रेलियामा गएर स्टुडेन्ट्सहरूले के काम, कस्तो खालको जब गर्नुहुन्छ +2 भनौँ न, जस्तै अब फर इक्जाम्पल रिटेल इन्भाइरोमेन्टमा उहाँले भनौँ न कस्टमर सर्भिस स्किल खालका काम गर्नुहुन्छ भने बेसिक लेभलको कस्टमर सर्भिस स्किलको ट्रेनिङ प्रोभाइड हुन्छ भने त्यो लिने होइन। र जुन हामीले एजुकेसन एण्ड माईगे्रसन कर्नरले यो वर्षदेखि इम्प्लिमेन्ट गरेको छौँ, हामीले हाम्रोबाट जाने सबै स्टुडेन्ट्सहरूलाई बेसिक लेभलका ट्रेनिङहरू नेपालबाट हामी प्रोभाइड गर्न लागेको छौँ होइन।
त्यो भएपछि उहाँ गएर जब गर्दै
जब गर्नलाई उहाँलाई सजिलो भयो, जब पाउनलाई। त्यसले जब ग्यारेन्टी भन्नु त हामी भन्दैनौँ, तर के भयो भने उहाँले हस्पिटालिटीको ट्रेनिङ हामी फ्रीमा प्रोभाइड उहाँहरूलाई दिँदैछौँ र कस्टमर सर्भिस स्किलको ट्रेनिङहरू उहाँलाई दिँदैछौँ होइन। त्यो र अर्को बेसिक हिडन जब्सहरू कसरी खोज्ने होइन, त्यो कुराहरू भयो। हिडन जब्सहरू कसरी खोज्ने र त्यहाँ गएर कसरी भनौँ न एडप्ट गर्ने र त्यो एडजस्ट गर्ने कुराहरू भनौँ न, जस्तै ट्रान्सपोर्ट हिँड्नको लागि सुरुमा त थाहा हुँदैन, जस्तै हिँड्नको लागि हाम्रो ओपाल कार्ड, उहाँको ओपाल कार्ड युज हुन्छ नर्मली, कसरी ओपाल कार्ड युज गर्ने, कसरी टप गर्ने, बेसिक लेभलका स्किल्सका ट्रेनिङहरू दिएपछि र उहाँलाई मेन्टली प्रिपेयर पनि हामीले उहाँहरूलाई ओके यहीँबाटै अलिकति गरौँ, त्यो हुँदाखेरि उहाँलाई कस्तो हुन्छ, उहाँलाई एडजस्ट गर्न अस्ट्रेलियामा सजिलो हुन्छ भन्ने कुरा हो र जुन हामी एजुकेसन एण्ड माइग्रेसन कर्नरले यो वर्षदेखि गर्दैछौँ।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
United Cements पहाड छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
एजुकेशन एण्ड माईगे्रशन कर्नर भन्ने जुन संस्था छ, त्यसले लामो समयदेखि विद्यार्थीहरूलाई कन्सल्टिङ गर्ने कामहरू गरिराखेको छ। यो भिसा रेट चाहिँ कतिको सक्सेस छ तपाईँहरूको?
अनि भिजा रेट हाम्रो एक्सट्रिमली सक्सेस छ, एक्सट्रिमली सक्सेस छ। One of the I mean हामी भन्छौँ कि धेरै सक्सेस रेट मध्येको हामी छौँ यहाँ अहिले नेपाल मार्केटमा। हामी 7वटा लोकेसनमा, काठमाडौँ, चितवन, पोखरा, यता पूर्वमा बिर्तामोड, दमक, हेटौँडा होइन, इटहरी, यो 7वटा लोकेसनमा हामीहरू छौँ अहिले। र भिजा रेट पनि एक्सट्रिमली सक्सेस छ र स्टुडेन्ट्सहरूकोले पनि धेरै माया गर्नुभएको छ। हामीलाई विश्वास गरेर हामीलाई उहाँहरूको लागि परामर्श दिने र उहाँहरूलाई गाइड गर्ने, उहाँहरूको करियर गाइड गर्ने मौका दिनुभएको छ। त्यसमा पनि धेरै हामी खुसी छौँ।
एजुकेशन एण्ड माईगे्रशन कर्नरमा आएपछि विद्यार्थीहरूको पहिलो चासो, पहिलो प्रश्न चाहिँ के रहन्छ तपाईँहरूलाई?
अब उहाँहरूले पहिला कुरा मलाई के गर्दा बेटर होला भन्ने किसिमका क्वेसन गर्नु, मेरो ट्रान्सक्रिप्ट यस्तो छ, मेरो अथवा मेरो रिजल्ट भर्खर ट्रान्सक्रिप्ट आयो, कसैको ट्रान्सक्रिप्ट आउनै बाँकी छ स्टिल। अनि उहाँहरूले ओके मलाई कुन कोर्स गर्नु, मेरो ब्याकग्राउन्ड एकाउन्टिङ हो अथवा मेरो म्यानेजमेन्ट हो अथवा मेरो साइन्स हो, साइन्समा बायो ग्रुप हो, फिजिकल ग्रुप हो, यस्ता किसिमको मलाई के कोर्स गर्दा ठिक हुन्छ, मलाई अस्ट्रेलियामा गएर मलाई पछि फ्युचरमा त्यहाँ पनि त्यहाँ बसेको कन्डिसनमा अथवा नेपाल आएको कन्डिसनमा के के कोर्स गर्दा ठिक हुन्छ, अनि मेरो ट्युसन फीका कुराहरूदेखि लिएर होइन अब कस्तो खालको जब, यस्तै यस्तै कुराहरू उहाँले जेनरली स्टुडेन्ट्सहरूले सोध्नुहुन्छ र रिक्वायरमेन्टहरूको कुराहरू गर्नुहुन्छ। नर्मली कति इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्ट आइएल्समा कति चाहियो यो कोर्सको लागि होइन, अनि कति ब्याङ्क ब्यालेन्सहरू देखाउनु पऱ्यो अथवा ब्याङ्क लोन बनाउनु पऱ्यो, कस्तो खालको इन्कम सोर्सको डकुमेन्ट, यस्तै यस्तै कुराहरू।
तर त्यहाँको युनिभर्सिटी पढाइ, त्यो जब इन्भाइरोमेन्ट, अरू अरू विषयमा उहाँहरूको चासो अलिक कम हुन्छ।
अरू इनिसियल्ली त्यति धेरै क्वेसन सोधेको देखिँदैन, तर पनि हामी इनिसियली नै हामी के गर्छौँ भने त्यो कुराहरू डिटेलमा बुझाइदिन्छौँ। अस्ट्रेलियामा कति घन्टा लिगल्ली काम गर्न पाइन्छ भन्ने त्यो कुराहरू भयो। अर्को कुराहरू पर आवर रेट नर्मली कति छ होइन, कस्तो छ, कस्तो किसिमको इन्भाइरोमेन्टमा स्टुडेन्ट्स बस्नुहुन्छ नर्मली, बेसिक लेभलको गाइडेन्स सुरुमा गर्छौँ र कसरी इन्टरभ्यू फेस गर्ने होइन, त्यस्तै कुराहरू चाहिँ हामी पछिल्लो भनौँ न अलिकति towards the in a process होइन उहाँहरूलाई हामी त्यो कुरा गाइड गर्छौँ।
भनेको एजुकेशन एण्ड माईगे्रशन कर्नरले बेटर गाइडेन्स सँगसँगै उनीहरूलाई स्किल समेत दिएर पठाउने भएपछि कमसेकम त्यो जुन असफलताको रेट हुन्छ त्यो चाहिँ निकै न्यून देखिँदो रहेछ होइन तपाईँहरूले पठाउँदाखेरि चाहिँ।
अस्ट्रेलियामै पुगेपछि पनि उहाँलाई कसरी जब खोज्ने होइन, यो कुराहरू र बेसिक गाइडेन्सका कुराहरू भयो, रेज्युमी बनाउने कुराहरूदेखि पहिला वर्ष पनि हामीले आवश्यक परेको स्टुडेन्ट्सलाई त्यो हेल्प गर्दै आएको हो होइन। यो वर्षदेखि अलिकति हामीले डिटेल अझ भनौँ न हाम्रो उहाँहरूलाई स्टुडेन्ट्सहरूलाई हाम्रो सर्भिस अलिक सर्भिस लेभल हाम्रो इन्क्रिज, उहाँहरूलाई सजिलो सहजता प्रदान गर्ने हिसाबले र उहाँहरूको हामी हुन त हामी बिजनेसै भए पनि उहाँहरूको करियरलाई फोकस गरेर उहाँहरूलाई के गर्दा बेटर हुन्छ होइन, चाहे अस्ट्रेलिया बसेर पढ्न बेटर हुन्छ कि कुनै कुनै कन्डिसनमा नेपालमै बसेर पढ्दा बेटर हुन्छ कि, त्यो कुरालाई क्लियरली रूपमा उहाँहरूलाई हामी एकदम कम्पेयर र कन्ट्रास्ट गरेर हामी उहाँहरूलाई हाम्रो परामर्श दिन्छौँ।
एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो सुनिल सर तपाईँले। यो एउटा आरोप पनि लाग्ने गरेको छ, कन्सल्टेन्सीहरूलाई विदेश जबरजस्ती पठाउनका लागि कन्सल्टेन्सीहरूले काम गरिराखेका छन् भन्ने जुन आरोप छ, तपाईँले बडा राम्रो जवाफ पनि दिनुभयो। नेपालमै बसेर पढ्न बेटर हुनेलाई नेपालमै पनि सल्लाह दिनुहुन्छ तपाईँहरूले?
हामी दिन्छौँ।
जबरजस्ती जानै पर्छ, अस्ट्रेलिया आउनुहोस् जबरजस्ती भन्नुहुन्न।
दुई चारवटा केस छ रिसेन्टली। अस्ति 2-3 दिन अगाडि पनि एकजना स्टुडेन्ट आउनुभयो हामी कहाँ, होइन। उहाँ चाहिँ जस्तै पिसिएल पास आउट स्टुडेन्ट हुँदो रहेछ, 3 इयर्स एक्सपिरियन्स रहेछ र एकचोटि भिजा एप्लाई गर्नुभएको रहेछ, कतैबाट कुनै परामर्शदाताबाट एप्लाई गर्नुभएको रहेछ, भिजा रिफ्युज भएर छ उहाँको। अनि उहाँले चाहिँ मलाई भेट्न खोज्नु भएको छ। म पनि फेयरमा धेरै बिजी भएँ अहिले रिसेन्टली, होइन, हाम्रो सातवटा लोकेसनमा फेयर भएको थियो। अनि उहाँले चाहिँ एउटा के कुरालाई उहाँलाई डिसिजन गर्नु पऱ्यो चाहिँ, मैले उहाँले के भन्नु भने मैले चाहिँ उहाँलाई के गर्दा बेटर हुन्छ, अब फेरि रिएप्लाई गरेर अस्ट्रेलिया जान बेटर हुन्छ कि अथवा उहाँलाई फर्दर बिए नेपालमै पढ्दा बेटर हुन्छ, मैले उहाँलाई डिसिजन गरेर दिनु पऱ्यो भन्ने हिसाबले उहाँले कुर्नु भएको छ। मैले उहाँलाई के उहाँको सबै कुराहरू बुझेपछि उहाँलाई मैले के भनेँ भने तपाईँ ठिकै छ, तपाईँ बाहिर जानुहुन्छ भने पनि तपाईँ बिएन नेपालमा गर्नुहोस्, बिएन गरिसकेपछि मात्रै अस्ट्रेलिया अथवा अरू तपाईँलाई कुन कन्ट्री जानु मन लाग्छ जानुहोस्, त्यतिखेर तपाईँलाई जान नमन पनि लाग्न सक्ला, जानु परेको कन्डिसनमा बिएन गरिसकेपछि जानु भनेर दिने। उहाँले चाहिँ धेरै एप्रिसिएट गर्नुभयो। एउटा कुरा त्यो भयो। र त्योभन्दा अलिकति अगाडि एक महिना जति, एक महिना म लास्ट टाइम आउँदाखेरि एकजना स्टुडेन्ट एग्रिकल्चरको हुनुहुन्थ्यो, उहाँले दुईतिर नाम निकाल्नु भएको छ एग्रिकल्चरमा। अनि उहाँले चाहिँ आइएल्स हाम्रोमा सुरु गरिसक्नु भएको थियो, एराउन्ड एक हप्ता भएर छ। अनि म चाहिँ मलाई भेट भयो, मर्निङ क्लासमा हुनुहुन्थ्यो, खासै मसँग त्यति भेट हुँदैन थियो, मसँग कुरा गर्नुभयो। अनि उहाँले एग्रिकल्चरै पढ्न जाने चाहना रहेछ उहाँको, त्योभन्दा अरू कोही कोर्स नगर्ने। अनि एग्रिकल्चरको अलिकति म एक्सपेन्सिभ पनि थियो, उहाँले बिएससी एग्रिकल्चर पढ्न जानुभएको छ। सबै कुरा उहाँको सबै उहाँको सिचुएसन इन्क्लुडिङ उहाँको पर्सनल सर्कमस्ट्यान्सेस सबै कुरा बुझेपछि मैले उहाँलाई के भनेँ भने तपाईँ अहिले ब्याचलर बिएससी एग्रिकल्चर नेपालमै पढ्नुहोस् भनेपछि उहाँले आइएल्स क्लास ड्रप गरेर I think Rampur क्याम्पसमा I think उहाँले जोइन गर्नुभयो। भनेपछि कति कुराहरूमा के हुन्छ भने हामीले सबै कुराहरू अब स्टुडेन्ट्सको सिचुएसन मैले भनौँ न, अब उहाँको पर्सनल एकाडेमिक अब उहाँको फाइनेन्सियल सिचुएसन हेरेर पनि हामीले उहाँलाई जानकारी दिनुपर्छ। हाम्रो बिजनेस पनि उहाँहरूको करियरमा धक्का हुने, कसैको करियरमा धक्का हुने किसिमले हामीले हाम्रो आफ्नो बेनिफिटको लागि डिसिजन हामीले काम गर्नु हुँदैन भन्ने मेरो मान्यता हो। र हाम्रो संस्थाहरूले त्यो कुरालाई कुनै पनि हाम्रो 7वटा ठाउँमा हाम्रो सेवा छ, त्यो कुनै पनि ठाउँबाट हाम्रो त्यो किसिमको स्टुडेन्टलाई मिसगाइड हुने र आफ्नो पर्सनल I mean बेनिफिटको लागि स्टुडेन्टको करियरलाई हुने हामी त्यो काम हामी हाम्रो अफिसेसबाट काहीँबाट पनि हुँदैन र भएको पनि छैन। तपाईँहरूले कुनै त्यस्तो भयो भने हामीहरूलाई डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बाहिर गएर पढ्न राम्रो छ, विभिन्न किसिमका कुराहरू हुन्छ। कति कुराहरू चाहिँ के हुन्छ भने बाहिर अलिकति प्रब्लम बेस्ड एप्रोचमा अलिकति न्यू रिसर्चका कुराहरू पनि इम्प्लिमेन्ट भइसकेको हुन्छ करिकुलममा जस्तो लाग्छ मलाई अलिकति छिटै नै कम्पेयर टु यहाँको एजुकेसनमा नराम्रो भन्न खोजेको होइन, यहाँको कलेज युनिभर्सिटी नराम्रो भन्न खोजेको होइन, तर त्यो कुराले गर्दाखेरि कसो नि अलिकति वेल इक्विप्ड भनौँ न, अब ग्रेजुएट हुनुभयो भने त्यहाँ बाहिरको स्टुडेन्ट अलिकति काम गर्ने वर्कफोर्सको लागि उहाँ डेभलप भइसक्नु भएको हुन्छ जस्तो मलाई लाग्छ। I may be wrong, तर मैले चाहिँ अहिलेसम्म बुझेको जानेको अनुसार यहाँकोमा चाहिँ अलिकति त्यो कमी कमजोरी त्यो पार्टमा अलिकति थोरै ल्याकिङ हो कि।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
तपाईँहरू 7वटा सहरमा पुगिसक्नुभयो यो तपाईँ आएको एक महिनाको बिचमा।
हजुर।
7वटा सहरमा आम विद्यार्थीहरूको प्रतिक्रिया चासो चाहिँ कस्तो पाउनुभयो तपाईँले?
स्टुडेन्ट्सहरूको चाहना बाहिर जान चाहनाहरू धेरै छ, स्पेसल्ली काठमाडौँ पनि छ र बाहिरतिर पनि धेरै छ। तर पनि कति स्टुडेन्ट्सहरूले चाहिँ अलिअलि बुझ्नु भएको छ र उहाँहरूलाई अलिकति राम्रोसँग हामीले बुझाउनु पर्ने बाहिर जानुभन्दा अगाडि कोर्सका कुराहरू भए, कलेज युनिभर्सिटीका सिलेक्सनका कुराहरू भए, उहाँको फ्युचर एस्पेक्टका कुराहरू भए, चाहे उहाँहरू अस्ट्रेलियामै बस्ने हो चाहे अथवा नेपालमै आएर उहाँले के गर्ने, त्यो दुइटै कुरालाई उहाँहरूलाई हामीले कति राम्रोसँग जानकारी दिन आवश्यक पर्छ जस्तो मलाई लाग्यो।
7वटा सहरमा तपाईँहरूसँग भेट्ने त्यस्ता व्यक्तिहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ जानका लागि, उहाँहरूले तपाईँहरूलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
हजुर। अब सम्पर्क हाम्रो सातवटै सहरमा लोकेसनमा अफिसेसहरू छन्। हाम्रो लोकेसनको अफिसेसको बारेमा हाम्रो फेसबुक पेजतिर पनि हेर्नुहोला, एजुकेशन एण्ड माईगे्रशन कर्नर काठमाडौँको पेजमा हेर्नुहोस्, त्यसै गरी बिर्तामोडको पेजमा हेर्नुहोस्, अरूको पेजमा हेर्नुहोस्, अथवा काठमाडौँमै कन्ट्याक्ट गरेर पनि हामी सातवटा लोकेसन हामी तपाईँलाई प्रोभाइड गर्न सक्छौँ। अथवा प्रत्येक हाम्रो सिटीको आफ्नो फेसबुक पेज छ, एक दुईवटाको भइसकेको छैन होला, मेजोरिटीको छ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ।
सुनिल सर, अघि हामीले छलफल गऱ्यौँ, धेरै त्यस्ता विद्यार्थीहरू छन्, युवाहरू हुनुहुन्छ जो आजै भोलि नै अहिले नै विदेश जाने आकाङ्क्षा राखेर बस्नु भएको छ। करिब 15,000 भन्दा अझ बढी व्यक्तिहरू एउटा देश अस्ट्रेलिया मात्रै जान्छन्।
हजुर।
यो फर्किने चान्सेस चाहिँ कति हुन्छ?
अब म यसमा चाहिँ के भन्छु भने स्टुडेन्ट्सहरू बाहिर पढ्न जानुहुन्छ, उहाँहरूले अब भनौँ न त्यहाँ पढिसकेपछि उहाँहरूले कतिले अब रेसिडेन्सीको रिक्वायरमेन्ट मिट भएको कन्डिसनमा रेसिडेन्सी एप्लाई गर्नुहुन्छ र पाउनु पनि हुन्छ। रेसिडेन्सी कन्डिसन मिट नभएको कन्डिसनमा उहाँले कहिलेकाहीँ फर्दर कोर्स गर्नुहुन्छ र सर्टेन टाइमपछि नेपाल फर्किनुहुन्छ, त्यो पनि छ। र अर्को कुरा के छ भने म चाहिँ यसलाई दुईवटा एस्पेक्टले हेर्छु होइन। एउटा एस्पेक्ट के छ भने स्टुडेन्ट उहाँहरू बाहिर पढेर ल कतिले बाहिर रेसिडेन्सी गरेर पनि नेपालमा सर्टेन लेभलको उहाँहरूले पाएको स्किल्सहरू सर्टेन लेभलमा उहाँहरूले इम्प्लिमेन्ट गर्नुभयो। यहाँमा कुनै किसिमको टाइअप नेपालसँग पनि भनौँ न कुनै इन्भेस्ट गरेर हुन्छ कि अथवा उहाँहरूले स्किल्स कुनै कुनै सेक्टरमा उहाँहरूले इन्भेस्ट गरेर अथवा त्यस्तै किसिमको ट्रेनिङ प्रोभाइड गरेर अथवा केही गरेर हुन्छ कि त्यो किसिमको सर्टेन टाइम नफर्किने स्टुडेन्ट्सहरूले पनि त्यो गर्नु पऱ्यो। र फर्किने स्टुडेन्ट्स जो फर्किनु भएको छ भने त्यो उहाँले त डेफिनेटली केही न केही नयाँ बाहिरको नयाँ स्किल्स, नयाँ टेक्नोलोजी, विभिन्न कुराहरू लिएर आउनुहुन्छ, त्यो गर्नु पऱ्यो होइन। स्टुडेन्ट्सलाई टोटल फर्किने वातावरणको लागि उहाँहरूले स्टुडेन्ट्सले पनि बुझ्नु भएको छ कि ओके मैले त्यहाँ पढेर फर्केपछि मेरो यत्रो इन्भेस्ट भएको छ, मैले नेपालमा आएर जब गरेँ भने कस्तो किसिमको जब मैले पाउँछु र मलाई कति कति मेरो स्यालेरी हुन्छ, त्यसले म मेरो कम्फर्टेबल लाइफस्टाइल मैले बिताउन सक्छु कि सक्दिनँ, एउटा कुरा त्यो भयो। कतिले त्यो किसिमको त्यो कुराको लागि चाहिँ हामीले भन्दा पनि एउटा गभर्मेन्ट लेभलबाट हुने कुराहरू हो। गभर्मेन्टले पनि त्यो किसिमको फोकस गर्नु पऱ्यो कि ओके यहाँका स्किल म्यान पावर स्किल जो अहिले जुन अलिकति टु सम एक्सटेन्ट जुन ब्रेन ड्रेन भइरहेछ नेपालबाट, जुन क्वालिटी स्टुडेन्ट्सहरू बाहिर गइरहनु भएको छ, त्यो स्टुडेन्ट्सलाई फर्काउन लागि गभर्मेन्टले पनि पहल गर्नु पऱ्यो कि ओके यस्तो यो किसिमको फेसिलिटी भएपछि सायद नेपालमा पनि के अरे बाहिर पढेर फर्केर आउनुहुन्छ अथवा रेसिडेन्सी नै एप्लाई गर्नुहुन्न कि। फर इक्जाम्पल रेसिडेन्सी एप्लाई गरेर पनि अब म चाहिँ यसमा स्टुडेन्टले यही गर्नुपर्छ भन्दा पनि उहाँहरूलाई अब बेटर जे हुन्छ उहाँले त्यही गर्नुहुन्छ नर्मल्ली। त्यो त अब हामीले भन्दा पनि उहाँहरूको डिसिजन, पर्सनल डिसिजन हो। तर सहज बनाउनको लागि चाहिँ हामीहरूले भन्दा पनि हामीहरूले पनि भन्छौँ ठिकै छ नेपालमा पनि हामीले चाहिँ के भन्छौँ भने तपाईँहरू यहाँ बसे पनि नेपालमा कुनै कन्ट्रिब्युसन तपाईँले गर्नुपर्छ, कुनै जब क्रिएट गर्नु पऱ्यो अथवा टेक्नोलोजीमा गर्नु पऱ्यो, स्किल्स डेभलपमेन्ट गर्नु पऱ्यो, ताकि एकजना दुईजना होइन यस्तो मल्टिपलजना भनौँ न अस्ट्रेलियामा गएर अस्ट्रेलियाको 30-40 हजारमा 10-15 हजारले गर्नु होला र युएसबाट गर्नु होला, उताबाट गर्नु भनौँ न बाहिरको स्किल म्यान पावर यहाँ कन्ट्रिब्युसन गर्दा केही न केही त देशको लागि कन्ट्रिब्युसन हुन्छ नि त, अथवा कुनै जब क्रिएसन होला, कम्पनी खोल्ला, कुनै होला, त्यो लेभलको गर्नुपर्छ भनेर हामी जहिले पनि इम्फासिस गरेको हुन्छौँ। अब कति स्टुडेन्ट्सहरू फर्किने पनि हुन्छ होइन, तर गभर्मेन्ट यो सरकारले पनि नेपाल गभर्मेन्टले पनि यो कुरालाई अलिकति फोकस गरेर मेरो विचारमा के गर्दा हुन्छ भन्ने कुरा अलिकति यसलाई स्टडी गरेर होइन, यसलाई कुन लेभलमा गर्न सकिन्छ, 1 वर्ष 2 वर्षमा होइन, सायद 5-10 इयर्सको टाइम फ्रेममा, इभन 15 इयर्सको टाइम फ्रेममा हुनसक्छ भने त्यो किसिमको प्लान बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
सुनिल सर, तपाईँ अहिले पनि अस्ट्रेलियाको सिडनीमा बस्नुहुन्छ, त्यहाँ यो एजुकेशन एण्ड माईगे्रशन कर्नरको सिडनी अफिस तपाईँले हेर्नुहुन्छ होइन? तपाईँ नेपाल पनि बेला बेला आइरहन्छ। यदि नेपाली विद्यार्थीहरूले तपाईँसँग भेटेर केही सल्लाह सुझाव लिन चाहनुभयो भने तपाईँसँग कसरी सम्भव हुन्छ?
अब यस्तो छ, एउटा कुरा चाहिँ हाम्रो अफिसेसहरूमा तपाईँले परामर्श लिन आउँदाखेरि हाम्रो अफिसेसहरूबाट मलाई कन्ट्याक्ट गराइदिनुहुन्छ, सातवटै लोकेसनको अफिसेसबाट। अर्को कुरा तपाईँले मलाई त्यस्तै पऱ्यो भने तपाईँले मलाई भाइबरतिर वाट्सएपतिर पनि गर्न सक्नुहुन्छ। कहिलेकाहीँ भाइबर वाट्सएपतिर गर्दाखेरि इन्स्ट्यान्टली मेसेज रिप्लाई नहुन सक्छ, त्यही कारण म चाहिँ बेस्ट सजेसन चाहिँ हाम्रा भएको अफिसेसहरूमा सम्पर्क गरेर कुनै कुरा त्यसै स्पेसिफिक कुराहरू मसँग मलाई सोध्न मन लाग्छ, हजुरलाई त्यस्तो किसिमको जिज्ञासा छ भने मलाई त्यसरी हाम्रो अफिसेसहरू थ्रुबाट कन्ट्याक्ट गर्नुहोस्। नेपालमा सातवटा लोकेसनमा छ एजुकेशन माईगे्रशन कर्नरको अफिस, त्यहाँबाट गर्दाखेरि सजिलो हुन्छ जस्तो लाग्छ।
हुन्छ सुनिल सर, यो महत्त्वपूर्ण जानकारी आम विद्यार्थीहरूलाई गराइदिनु भयो र तपाईँहरूले अस्ट्रेलियामा पुगेका विद्यार्थीहरूलाई पनि, त्यहाँ सेटल भएका विद्यार्थीहरूलाई पनि नेपालमा कन्ट्रिब्युसन गर्नुपर्छ, केही गर्नुपर्छ भनेर जागरुक बनाइरहनु भएको छ।
हजुर,
त्यसको लागि पनि धेरै खुसी पनि लागेको छ। आजको यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. तपाईँलाई र समस्त यो टिमलाई, शिक्षा दर्पणको टिमलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, आज हामीले एजुकेशन एण्ड माईगे्रशन कर्नरका अस्ट्रेलियाको सिडनी अफिसका डाइरेक्टर सुनिल उप्रेतीसँग कुराकानी गऱ्यौँ। विशेष गरी अस्ट्रेलियामा विद्यार्थीहरूको चासो बढ्दै गइरहेका बेलामा हामीले अस्ट्रेलियाबाट आउनुभएका व्यक्तित्व सुनिल उप्रेतीसँग केही जानकारीहरू तपाईँहरूलाई गराउने प्रयत्न गरेका छौँ।
आजको एपिसोड यहाँलाई कस्तो लाग्यो? हामी अर्को हप्ता अर्को विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि सुनिल उप्रेती, म सञ्चालक शिव अधिकारी लगायत सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।